टुँडिखेलमा भव्यताका साथ गणतन्त्र दिवस मनाइयो। प्रधानमन्त्रीको उपस्थिति, राष्ट्रपतिको सम्बोधन, प्रधानमन्त्री बोल्नु भएन। यसलाई कसरी हेर्नु भएको छ?
अब मूलत के छ भन्दा जसरी गणतन्त्रको चाहिँ प्राप्ति भयो त्यत्र चाहिँ शहीदहरूले चाहिँ आफ्नो जीवन बलिदान दिए होइन, जसरी चाहिँ भनौँ आफू शहादत प्राप्त गरेर देशको विकास, समृद्धि, युवाहरूको स्वरोजगार र देशमा चाहिँ के भन्दा हरेक प्रकारको चाहिँ सुविधा, समानुपातिक न्याय होस् भनेर चाहिँ के भन्दा बलिदान दिएको चाहिँ त्यो रगत चाहिँ त्यो होली खेलेर खरबौँ चाहिँ सम्पत्ति चाहिँ के भन्दा ध्वस्त पारेर चाहिँ स्थापित भएको चाहिँ गणतन्त्रलाई सबैले सम्मान गर्यौँ, हामीले पनि मान्यौँ होइन। तथापि के भन्दा गणतन्त्रवादीहरूले गणतन्त्रको नाममा लुटतन्त्र स्थापित गरेर देशलाई अन्यायको बन्दी बनाए, भ्रष्टाचारको चाहिँ खोल ओढेर यिनले के भन्यो भन्दा कम्बल ओढेर घिउ खाने साधु भनेर देखाए। त्यसले गर्दाखेरि व्यवस्था आफैमा नराम्रो होइन, सम्मान छ, तथापि पात्र प्रणाली र परिस्थितिले गर्दाखेरि गणतन्त्रलाई गनाउने तन्त्रको रूपमा स्थापित गरे। आज देख्नुभयो जेनजी पुस्ताका चाहिँ युवाहरूको बलिदान र अकल्पनीय के भन्दा क्षतिबाट चाहिँ स्थापित भएको र सरकारले अहिले चाहिँ के भन्दा गणतन्त्र दिवस टुँडिखेलमा मनाइरहेको अवस्था पनि छ। सधैँ मान्छेहरू बोले, हजारौँ मान्छेहरूलाई राखे, बोले, कराए, चिच्याए, भाषण गरे। अब चाहिँ के भन्दा सत्तामा जानुभन्दा पहिला जनताले एउटा आश्वासन दिए, सत्तामा पुगेपछि एउटा आश्वासन दिए, सत्तामा गएर भन्दाखेरि झुट्टा आश्वासन दिएर मुठीभरका मान्छेले देशलाई डुबाए, आफू बने, आफन्तलाई बनाए। नेपाली जनताको रगत र पसिनामा यो रमाएको हुँदाखेरि यो दिवस आफैमा के छ भन्दा सम्मानजनक भए तापनि फल चाहिँ त्यति प्राप्त नभएको हुँदा निराशाको एउटा पराकाष्ठा पनि हो। बालेन्द्र शाह सम्मानित प्रधानमन्त्री नजानेको पछाडिको उद्देश्य के भन्दा यो चाहिँ के भन्दा अब बोलेर अब विगतको सरकारका व्यक्तित्वले पटक पटक सरकार फेरेर फेरेर कतिसम्म चाहिँ भ्रष्टाचार गरिरहेका रहेछन् भन्ने कुरा त कर्मसँग चाहिँ आइरहेको छ। देशमा त डाकै डालेका रहेछन् नि। केपी शर्मा ओली पूर्व राष्ट्रपति तपाईँको चाहिँ के भन्दा रामवरण यादव, यसै गरी चाहिँ तपाईँ झलनाथ खनाल, यिनीहरूले त के भन्दा डाकै डालेका रहेछन्। डाका नडालेका भएदेखि अख्तियारको सुई घुमाउँदा बित्तिकै 3-4 करोड चाहिँ औषधि खाएको पैसा फिर्ता गर्थे भनेपछि के भन्दा अहम सवाल डाकै जन्मेर देशलाई डकैती गरेर तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गर्नु देखियो
सबै डाका डाका जन्मे होइन, ठ्याक्कै भन्नुहोस् डीएसपी साहब, आज गणतन्त्रको दिवस, गणतन्त्रको शुभकामना समेत दिएनन् रवि लामिछानेले बालेन शाहले। किन के रवि लामिछानेले बालेन शाहले नयाँ पुस्ताका युवाले यो व्यवस्थालाई अस्वीकार गरेको अवस्था हो?
होइन। किनभने अस्वीकार गरेको अवस्था हो। किन यो व्यवस्थाले जनताको सम्बोधन गर्न सकेन, जनताको समस्याको समाधान गर्न सकेन, कृषकको समस्याको समाधान गर्न सकेन, युवाहरूको स्वरोजगारको समाधान गर्न सकेन, युवाहरूको भाग्य र भविष्यमाथि खेलबाड गरेर आफ्नै मान्छेलाई चाहिँ बनाए मुठीभरका मान्छे जो चाहिँ पहिला के थियो भन्दाखेरि एउटा चाहिँ हात्ती छाप चप्पल र चाहिँ त्यो रोड गोल्ड स्टार तपाईँको जुत्ता लिएर छिरेका, सिंहदरबार छिरेका चाहिँ सिंहहरू के गरे भन्दा देश विकास र समृद्धि मात्र नभएर हामीले गाउँ गाउँमा चाहिँ के भन्दाखेरि सिंहदरबार बनाइदिन्छौँ, देशलाई जर्मन बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ 10 वर्षमा भनेर विभिन्न खालको चाहिँ आश्वासन दिएर आज चाहिँ चौरी परेका अनुहार सुकिला भए, मुकिला भए, भुँडीवाल भए, गाडीवाला भए, एलिसान चाहिँ महलवाला भए, देशलाई लुटे, दुनियाँलाई लुटे, तपाईँ र हाम्रो भविष्यमाथि खेलबाड गरे, रगत र तपाईँ र हाम्रो चाहिँ भनौँ रगत र पसिनाबाट चाहिँ यिनले के भन्दा मोज मस्ती बाहेक केही पनि गरेनन्। पैसाको चाहिँ भकारीले पुगेन, विदेशमा लगेर सब देशको पैसा राखे, देशलाई एउटा ग्रे लिस्टमा पारे। आज तपाईँको चाहिँ के भन्दाखेरि 3500-3600 भ्रष्टाचारलाई कारवाही गरेर सम्पत्ति छानबिन चाहिँ यो सरकारले गर्न सकेन भने विश्व ब्याङ्क, अब युएनडिपी लगायतका दातृ संस्थाहरूले ऋण पनि नदिने अवस्था भइसक्यो। ग्रे लिस्ट ब्ल्याक सूचीमा पारेको कसले पार्यो? कसले पार्यो? रवि लामिछानेले पारे हो, बालेन्द्रले पारे हो। गणतन्त्र नामले लुटतन्त्र मचाए यी लुटेराहरूले चाहिँ यो व्यवस्थालाई के भन्दा ढाल बनाएर आफू बने। त्यसैले अब यो सम्बोधन गर्नु, त्यहाँ जानु, उपस्थित हुनु, कराउनु, चिच्याउनु कुनै पनि अर्थपूर्ण हुँदैन भन्ने हिसाब किताबले बालेन्द्र शाहले चाहिँ मौनता साधेर राष्ट्रपतिजी तपाईँ नै गएर सम्बोधन गर्नु भनेर चाहिँ अघोषित चाहिँ सङ्केत दिएको अवस्था पनि हो। राष्ट्रपति गणतन्त्रबाट प्राप्त राष्ट्रपति पनि हुन्छ, तपाईँ पनि के भन्दा जनमान्य हुनुहुन्न। तपाईँले चाहिँ के
तर डीएसपी साहब, यी रवि बालेन त यही गणतन्त्रमा हुर्केका फुलहरू हुन् नि, गणतन्त्रका सुन्दर फुलहरू प्रचण्डजीले भन्दै हुनुहुन्छ।
भन्न त जे भने पनि हुन्छ नि, भनाइ र गराइमा के रह्यो त? आज गणतन्त्रको चाहिँ फुलबारी भन्दा बित्तिकै केपी शर्माजीले बालेन्द्र चाहिँ मेयर हुँदाखेरि कति पेलान भयो देखिहाल्नु। अब चाहिँ के भन्दा उहाँ रवि लामिछानेलाई चाहिँ के भन्दा प्रतिशोधात्मक राजनीतिबाट आज चाहिँ हेर्नुहोस् 4-5वटा चाहिँ सहकारी चाहिँ ठगको चाहिँ एउटा ट्र्याक लगाएर कति दुःख दियो, 52 लाख 53 घुस्सा खाने बाध्य भयो, जहाँसम्म मदन भण्डारी बनाउने अवस्था पनि विद्यमान रहेको अवस्था थियो।
दियो,
भने अब रवि लामिछानेलाई विश्वकै चाहिँ नेपालकै ठगको रूपमा रूपान्तरण गरियो।
गरियो।
मूलत चाहिँ अहिले आएर कास्की अदालतबाट सम्पत्ति शुद्धिकरण चाहिँ साङ्गठनिक अपराधको खारेज मुद्दा चाहिँ स्वतः खारेज भएको छ। किन खारेज हुन्छ भन्दा भनौँ रवि लामिछाने प्रधानमन्त्री भएको पनि थिएन, कुनै लाभको पदमा बसेको थिएन, एक दुई महिना गृहमन्त्री भयो। अब कहिले अनागरिक भएर निकालिदिए, कसैले काण्ड लगाए, कसैले पासपोर्ट भने, कसैले नागरिकता भने देखिराख्नु भएको छ। भने लाभको पदमा बसेको होइन, अख्तियार प्रमुख भएको पनि होइन, सेना प्रमुख भएको पनि होइन, प्रधानमन्त्री पनि भएको होइन, उसलाई के को सम्पत्ति शुद्धिकरण छानबिन गर्ने, किन साङ्गठनिक अपराधी मुद्दा लगाउने, त्यति मात्रै नभएर अब सहकारीको त अब के भन्दा क्लिन चिट अब लगभग पाएकै अवस्था हो। आखिर के भन्दाखेरि पाप धोरीबाट कराउँछ, यसले पापको चाहिँ घैँटो चाहिँ के भन्दा यिनीहरू फोडिएको अवस्था छ।
तर डीएसपी साहब, रवि लामिछानेले जसरी निर्दोषिता पाइरहनु भएको छ नि, अदालतले सफाइ दिइरहेको छ, तर यो त यहाँ त भित्री चलखेल छ, आफ्नो पन्जामा पुगिसक्यो न्यायालयले, आफूलाई जे आफ्नो पक्षमा बनाउनको लागि चाहिँ जेसो सुकै काम पनि गर्न प्रयत्न पनि गर्छन् र न्यायालयमा न्यायाधीशहरूमा परिवर्तन गरेर भए पनि आफ्नो पक्षको फैसला बनाउँछन् भन्ने आरोप लाग्छ त।
त्यो गलत हो। अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले टेलिभिजनमा बताइसक्नु भएन, हामीले हाम्रो अनुकूल चाहिँ न्यायाधीश नियुक्त गर्छौँ, हामीले हाम्रो अनुकूल चाहिँ फैसला गराउँछौँ, हाम्रो कब्जामा चाहिँ न्यायालय हुन्छ, हामीले चाहिँ हाम्रो चाहिँ पार्टीका कोटाबाट पनि न्यायाधीशहरू भर्ती गर्छौँ भनेर उहाँले मिडियामा सार्वजनिक गर्नुभएको छ। रविले भनौँ, रविले बालेन्द्र शाहले त के भन्दा यस्तो चाहिँ पार्टीगत चाहिँ पद्धतिलाई ब्रेक गरेर स्वतन्त्र निष्पक्ष न्यायालय स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, न्यायालयमाथि औलो ठोडा हुँदैन, सम्मानित न्यायालय विश्वको तुलनामा न्यायालयमाथि नै क्वेसन जन्म्यो भने त्यो देश भत्ता भुङ्ग र लथालिङ्गो हुन्छ। त्यो न्यायालय र न्यायाधीश सदैव सम्मान गर्नुपर्छ भन्ने मान्यता अनुरूप अहिले निष्कलङ्कित, निष्पक्ष, क्षमतावान एउटा चाहिँ भनौँ पार्टीको लेप नलागेका योग्य विज्ञ व्यक्तित्व मनोज कुमार चाहिँ के भन्नु शर्माज्यूलाई चाहिँ सर्वोच्च अदालतको पनि अदालत सर्वोच्च अदालतको न्यायाधीश बनाइएको छ।
होइन, ठ्याक्कै भन्नुहोस्, यो रवि लामिछानेको यो निर्दोषितालाई कसरी हेर्नुहुन्छ?
यो निर्देशले यसो यो के छ भन्दाखेरि तपाईँको
ठ्याक्कै यो सत्यको जित भएको हो कि या साँच्चै नै दोषी थिए तर निर्दोष बनाइयो हो कि के हो?
होइन, यिनीहरूले के भन्दा होइन निर्दोषै थियो।
निर्दोष थिए, निर्दोषै भए।
किन भन्दा रवि लामिछानेको सन्दर्भमा तपाईँ हाम्रो संवाद हजारौँ पटक भइसकेको होला होइन। किन भन्दाखेरि रवि लामिछाने दोषी छन् भने कारवाही गर, होइन भने चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ विभिन्न चाहिँ सहकारी ठगीमा जिमी राई जस्ता होइन, अब जिमी राई जस्ता चाहिँ व्यक्ति जो 16-17 अरब खाएर चाहिँ यिनीहरूकै प्रोटेक्सनमा चाहिँ मलेसियादेखि लिएर मलेसियाले पठाउन मिल्दैन, कूटनीतिक परिस्थिति छैन भनेर विभिन्न खालको जाल प्रपञ्च रचेर गरेका थियो। त्यो बेलामा जिमी राईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सलाम गरेर फोटो भिसा दिएर कसले पठायो, त्यो पनि अनुसन्धान हुनुपर्छ कि पर्दैन? अन्डर इन्भेस्टिगेसनमा रहेको
होइन, जिमी राई भागेका होइनन्, भगाइएको हो।
भगाइएको, जिमी राईलाई पनि भगाइएको, आरजु देउपालाई पनि भगाइएको, अब शेरबहादुर देउपा पनि भगाइएको।
होइन, तपाईँले यो निराधार कुरा नगर्नु न।
सत्यताको धरातलमा लगाएर बोल्दैछु। यदि म माथि कुनै इन्भेस्टिगेसन भने राज्यको निगरानी हुनुपर्छ, ममा फलोअप हुनुपर्छ, सिआइडी लगाउनुपर्छ, मेरो गतिविधि कहाँ जान्छ, कहाँ बस्छ, कहाँ खान्छ। यदि इन्डिया जान लाग्यो भने बोर्डरमा हेर्नुपर्छ, विदेश जान लाग्यो भने अन्तर्राष्ट्रिय विमानस्थलमा निगरानीमा रहेर चाहिँ अन्डर इन्भेस्टिगेसन राख्नुपर्छ। केपी शर्मालाई चाहिँ तपाईँको कार्की छानबिन आयोग हुँदाखेरि होइन तपाईँको चाहिँ त्यो उपत्यका थानकोटबाट बाहिर जान नपाउने भनेको थिएन भने त्यो निगरानी नहुनु भने त अब सुशीला कार्की प्रधानमन्त्री हुँदामा अब घरमा त त्यत्रो पैसा जलेको छ, भ्रष्टाचारको लेप लगाएको छ, अरब 40 अरबभन्दा बढ्ता सम्पत्ति चाहिँ भएको चाहिँ गर्दै अनुसन्धान गर्दैछ भने त्यस्तो व्यक्तिलाई कुन एउटा उपचारको बहानाको नाममा सिङ्गापुर भगाउने सुशीला सरकार हो कि होइन? बुझ्नु नि त, सत्य बोल्नु पऱ्यो नि त, कोही चोखो छैन, सब सेटिङमा काम भएको छ।
तर
अपराधीलाई भगाउने हो भने पक्राउनु छोड्नुको अर्थ के? किन पक्राउ गर्ने?
डीएसपी अब ठ्याक्कै भन्नुहोस्, अब यतिखेर मानव अधिकार आयोगको रिपोर्ट सार्वजनिक भएको छ, प्रतिवेदन सार्वजनिक भएको छ, जुन प्रतिवेदनले गर्दाखेरि नेपाली राजनीति तरङ्गित भएको छ। राजसभाका 17 सांसद प्रहरीको खोरमा जेलमा जाने लिस्ट तयार भइसकेको छ। पार्टी सभापति रवि लामिछानेलाई त झन् फौजदारी अभियोग लगाउन माग गरेको छ। के हुन्छ मुद्दा, कसरी अगाडि बढ्छ?
मूलत के हुन्छ, विश्वका क्रान्तिलाई हेर्दा आज तपाईँको के छ भन्दा प्रथम विश्वयुद्धमा 2 करोड मान्छे मरेका थिए, दोस्रो विश्वयुद्धमा 4 करोड मान्छे मरेका थिए, बुझ्नु नि। अब त्यो चाहिँ यस्तो क्रान्तिमा भौतिक संरचना पनि नष्ट हुन्छ होइन, के के हुन्छ भन्दा मान्छेको क्षति पनि हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर तत्कालीन सरकारले त्यसलाई चाहिँ व्यवस्थापन, नियमन अथवा चाहिँ कन्ट्रोल, सुरक्षा, सम्पादन, अब चाहिँ सूचनाको सङ्कलन र व्यवस्थापन र भिडलाई चाहिँ के भन्दा तितरबितर या चाहिँ सुरक्षा गर्न नसकेको राज्य त कमजोर भएको अवस्था हो, राज्य त फेलियर भएको अवस्था हो, न्यायपालिका व्यवस्थित सुरक्षा अङ्ग पनि फेलियर भएको अवस्था हो। सूचना त्यसमा पनि कस्तो थियो, तत्कालीन प्रधानमन्त्रीले राष्ट्रिय अनुसन्धानलाई आफ्नो चाहिँ पकेटको चाहिँ विभाग माने, राजस्वलाई आफ्नो ठाउँमा राखे, अख्तियारलाई आफ्नो ठाउँमा राखे, अनि त्यो राष्ट्रिय अनुसन्धानले पनि प्रधानमन्त्रीप्रति लोयल भयो, सही सूचना चाहिँ आर्मीले पनि पाउन सकेन।
सकेन।
भने यो चाहिँ फेलियर भएको अवस्थामा चाहिँ के भन्दा जेनजी पुस्ताको चाहिँ के भन्दा भाग्य र भविष्य निर्माण गर्नको लागि जुन आन्दोलन भयो, अकल्पनीय चाहिँ परिवर्तनबाट क्षति पनि भयो। यो क्षतिबाट चाहिँ के भन्दा तपाईँले एउटा हजारौँ दसौँ हजार त फुटेछन्, को कोलाई कारवाही गर्नुहुन्छ? अनि यो क्रान्तिबाट चाहिँ अब भनौँ यस्तो स्थापित भएकोमा के भन्दाखेरि कारवाहीको नतिजा भन्दा पनि आज विगतमा चाहिँ के भन्दा रायमाझी आयोग, लाल आयोग होइन, र चाहिँ यो के तपाईँको चाहिँ कार्की आयोग जस्ता विभिन्न आयोगहरू यहाँ आए। अहिले चाहिँ एउटा चाहिँ के भन्दा जस्तै बिबिसीको डकुमेन्ट्रीले पनि सुरक्षा अङ्गलाई मात्रै केन्द्रीकृत गरे। अब यिनीहरूले भ्रष्टाचार गर्ने, यिनले देशलाई लुट्ने, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गर्ने, देशलाई ग्रे लिस्टमा पार्ने, भ्रष्टाचारले चलाएको देश र विश्वमा चिनाउने, सारा चाहिँ देशको सम्पत्ति लुटेर विश्वमा लगेर जम्मा गर्ने, स्विस ब्याङ्कमा लगेर राख्ने यिनीहरूले। अब पछि चाहिँ घटनाको क्रमको चाहिँ सुरुवात यिनीहरूले गर्ने, सारा चाहिँ दोष चाहिँ प्रहरीमाथि थुपार्ने,
होइन, ठ्याक्कै भन्नुहोस् डिएसपी साहब, राष्ट्रिय स्वतन्त्र पार्टीका 17 जना सांसद प्रहरीको खोरमा जाने कि नजाने?
सुरक्षा अङ्ग समेतलाई चाहिँ के भन्दा मूलत यस्तो छ, राष्ट्रिय चाहिँ के भन्दा मानव अधिकार आयोग एउटा सम्मानित संवैधानिक आयोग हो। यो आयोगले चाहिँ प्रतिवेदन गरेका कुराहरू भनौँ चर्चा के भन्दाखेरि इन्टरनेसनल चाहिँ उसले त राम्रो तरिकाले हेर्छ, आधिकारिकता पाएको चाहिँ आयोग हो, आयोगको प्रतिवेदनप्रति सम्मान छ। तर यो प्रतिवेदन चाहिँ के भन्दाखेरि अहिले चाहिँ उजागर गर्ने परिस्थिति पनि थिएन। विगतका प्रतिवेदन धेरै के भन्दाखेरि थन्काएर धमिराले खाएर त्यो फाइल पनि भनौँ डेट एक्सपायर भएको अवस्था छ। त्यसले गर्दाखेरि के भन्दा कारवाहीको सिलसिलामा के हुन्छ भन्दाखेरि कतिलाई कारवाही गर्नुहुन्छ, 17 जना त अहिले संसद भएका हुनाले तिनको नाम त्यहाँ गएको नाम गएकाको नाम छैन। कतिपय मान्छेहरू त्यत्तिकै नाम आएको अवस्था पनि छ, उपस्थित नभएको अवस्था पनि छ। यो चाहिँ 2062 सालमा चाहिँ केमा फोटोकपी गरेर चाहिँ उजागर गरेको जस्तो देखिन्छ।
देखिन्छ।
यो आयोगको चाहिँ प्रतिवेदन छ, अब पूर्णता छैन। हेर्नुहोस्, पूर्णता छैन,
होइन, यो राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन पूर्णता छैन।
होइन, पूर्णता छैन,
कसरी छैन? के आधार के छ तपाईँले?
शङ्कास्पद छ। किन त्यो ठाउँमा नगएका मान्छेहरूको नाम आएको छ।
शङ्कास्पद भन्नाले के?
दुर्गा प्रसाई त्यो आन्दोलन गएको थियो भने यस्ता धेरै मान्छे अर्का होइन, अर्का
दुर्गा प्रसाद यति अत्तालिनु भएको छ, छटपटी छ, मेरो नाम फिर्ता लियोस्, सच्याइयोस्, मानव अधिकार आयोगले भन्दै हुनुहुन्छ।
होइन, सच्याउने गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। तथापि चाहिँ के भन्दा अहिले 17 जना सांसद भएर नै यिनीहरूको नाम आयो, ठिक छ। के त्यहाँ चाहिँ 17 जना सांसद मात्रै त्यो घटनाक्रममा यत्रो आन्दोलनलाई नेतृत्व गरेर ती 17 जना 18 जना 52 जनाबाटै परिवर्तन भएको हो त? प्रश्न यहाँ छ नि त। त्यहाँ त 10,000 चाहिँ फुटेज छ, 10,000 चाहिँ देखि 20,000 चाहिँ मान्छेहरू त्यहाँ छ भने कतिलाई कारवाही गर्नुहुन्छ? त्यो हुनाले के भन्छ, आयोगले प्रतिवेदन बुझाउनु यो चाहिँ अर्थपूर्ण पनि छ, सम्मानजनक पनि छ। तथापि चाहिँ यो चाहिँ आयोगको प्रतिवेदनलाई सम्मान गर्दै के त पूर्णता यसले पाएको छैन। कारवाहीको हकको कुरा गर्नुहुन्छ भने प्रहरी केमा कारवाही गर्नुहुन्छ, कतिलाई कारवाही गर्नुहुन्छ, विगतमा के कस्ता आयोग गठन भएर कला कारवाही भयो, तपाईँले आफै भन्नुहोस् न।
होइन, यो बालेन सरकारले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनलाई अक्षरशः पालना गर्ने कि नगर्ने?
अनि यस्तो के हुन्छ भन्दा राष्ट्रिय मानव अधिकार आयोग पनि सरकारको अन्डरमा हुन्छ, हेर्नुहोस्, बुझ्नु नै। अब सरकारलाई उसले के भन्दा प्रतिवेदन बुझाउने काम हो, सम्मानजनक छ, ठिक छ, हामीले त्यसमा कुनै क्वेसन नराखौँ होइन। अब त्यसमा विवादास्पद पनि छ, पूर्वाग्रही पनि छ, नभएका मान्छेको पनि हुन्छ, भन्दा त्यति पूर्णतया चाहिँ अनुसन्धानको चाहिँ डिपली चाहिँ इन्भेस्टिगेसन भएको अवस्था छैन मेरो अनुसन्धान र प्रकृतिमा।
छैन।
तथापि आयोगलाई सम्मान छ र आयोगले भनौँ प्रतिवेदन पेश गरेका कुराहरू नेपाल सरकारले जिम्मा दियो। नेपाल सरकारले कारवाही गर्ने नगर्ने जिम्मा कसको हुन्छ भन्दा नेपाल सरकारको हुन्छ, बुझ्नु नि। त्यसले गर्दाखेरि के हुन्छ, सङ्गीन अपराधका कुराहरू आउँछन् भने त राष्ट्रिय मानव अधिकार आयोगबाट दोषी ठहरिएकालाई तपाईँको चाहिँ एकजना चाहिँ अब कर्नेल पनि त चाहिँ ब्रिटेनमा पक्राउ भएको अवस्था छ नि त होइन। त्यो कुराहरू प्रभावित हुन्छ, शक्तिशाली आयोग हो। तथापि कारवाही कतिलाई गर्ने भन्ने प्रश्न र यो क्रान्तिमा यस्ता कुराहरू आउँछन् र चाहिँ के भन्दा कारवाही गर्ने, प्रहरीले पक्राउ गर्ने भन्ने कुरा यो चाहिँ के भन्दाखेरि अर्थपूर्ण रहँदैन। किन भन्दाखेरि 52 जना 50 जना मात्रै त्यसमा संलग्न छ नि त, हजारौँजनालाई कारवाही गर्नु पर्यो नि त।
डिएसपी साहब, ठ्याक्क भन्नुहोस् डिएसपी साहब, अब
अब यो कारवाहीको सुरुवात गर्दाखेरि उहाँकै चाहिँ प्रतिवेदन हेर्ने हो, ओमप्रकाश पूर्व गृहमन्त्री, पूर्व चाहिँ प्रधानमन्त्री सुशीला कार्की, अब त्यो
ओम प्रकाश अर्याल, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशीला कार्की, आइजिपी चन्द्रकुमार खापुङ,
आयोगको चाहिँ के भन्दाखेरि तपाईँको
सिडिओ साहब सबै मुछिनु भएको छ।
सम्मानित चाहिँ आयोगका चाहिँ अब अध्यक्ष चाहिँ कार्कीजी, उहाँ गौरीबहादुर कार्कीजीबाट सुरु गर्नुपर्छ।
गौरीबहादुर कार्की पनि जोडिनु भयो, पूर्व प्रधान न्यायाधीश, गृहमन्त्री ओम प्रकाश अर्याल पनि जोडिनु भयो,
एउटा कुरा देशको शान्ति जोड्नु भएको छ, उहाँबाट सुरु गर्नुहोस्।
सुदन गुरुङ फौजदारी अभियोग लगाउनु भनेको छ, रवि लामिछानेलाई फौजदारी अभियोग लगाउनु भनेको छ।
मेरो भनाइ के छ भन्दा अहिले फौजदारी अभियोग त कति के के लगाउनु छ लगाउनुहोस् न, 5वटा लगाइसक्नुहोस्, 7वटा लगाइसक्नुहोस्। उहाँ पहिला त के भन्दाखेरि सरकारी किस्तीमा कृति पनि लगाउनु हो, फर्जी पनि लगाउनु हो, अब तपाईँको चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरण पनि लगाउनु हो, साङ्गठिक अपराध पनि लगाउनु हो, अब 5-6वटा चाहिँ सहकारीको ठगे भनेर पनि नचाउनु भयो, गर्नु भएको छ गर्नुहोस्। तथापि के त भन्दा प्रमाण बिना मुखले भनेर हुन्छ, कारवाही गर्न त प्रमाण चाहियो उपस्थितिलाई। त्यो चाहिँ सिंहदरबारका उपस्थिति, अब चाहिँ संसद भवनका उपस्थिति, अब सर्वोच्चका उपस्थितिलाई हेर्नु त पार्टीका मान्छे पनि त त्यसमा संलग्न छ त, छैन तपाईँको भने अब 10-20 जना मान्छेलाई कारवाही गर भनेर के यो चाहिँ प्रतिवेदनलाई पूर्णता तपाईँले मान्नुहुन्छ?
संलग्न छ।
प्रश्न यो हो नि त। समानुपातिक न्याय, समानुपातिक परिस्थिति, समानुपातिक प्रत्याभूति हुनु पर्यो नि त भन्न खोज्या। आयोगप्रति सम्मान छ, तर यो चाहिँ आयोगबाट प्रतिवेदनको सार्वजनिक गरेको अहिले किन गरे? यो चुनावभन्दा पहिला गर्नु पर्थ्यो। यो के भन्दाखेरि बेमौसमको चाहिँ यो मादल बजाउने अवस्था त भएन।
बेमौसमी बाजा बज्यो।
बज्यो नि त, किन बजेन? बेमौसमै बाजा बज्यो।
अहिले तपाईँले मानव अधिकार आयोगको प्रतिवेदनलाई बेमौसमी बाजा भन्दै
है, why not भाइ? है, त्यो तपाईँले कुरो बुझ्नु भने यो चाहिँ के छ भन्दा जस्तै कारवाहीको सिलसिलामा जाँदाखेरि यसको के भन्दा महत्त्व हुन्छ कि हेर्नुहोस्, बिमारी चाहिँ मरेपछि दबाई दिनुहुन्छ कि बचाउनको लागि दबाई खुवाउनुहुन्छ?
हो।
तपाईँलाई प्रश्न गरेँ। यो चाहिँ यस्तो चाहिँ विध्वंसका कुराहरू, कारवाहीका कुराहरू आउने परिस्थितिमा त्यता युवाहरू बारिएका छन्, देशको इतिहास खरानी भएको छ भने चुनावभन्दा पहिला आयोगले प्रतिबन्ध किन गर्न लिन सकेन भने यो के हरेक हो।
शङ्कास्पद छ होइन।
त्यो हुनाले के भन्दाखेरि सरकारले यो प्रतिवेदन सरकारमा जान्छ
देश हिसाब यतिखेर देशको प्रधानमन्त्री बालेन शाह ठुलो धर्म सङ्कटमा पर्नु भएको छ। आफ्नै सभापति रवि लामिछानेलाई कारवाही गर्नुपर्नेछ, जेल हाल्नुपर्नेछ, फौजदारी अभियोग लगाउनु पर्नेछ। के गर्ला यो सरकारले?
होइन, फेरि यस्तो हो, जब आयोगको प्रतिवेदन
बालेन शाहले रविजीलाई कारवाही गर्नुहुन्छ कि नै?
होइन, सरकारले चाहिँ के भन्दा आयोगले भनौँ सार्वजनिक गरेको प्रतिवेदन अध्ययन गर्छ, मनन गर्छ, जस्टिफिकेसन गर्छ। त्यहाँबाट चाहिँ के भन्दा अर्को चाहिँ छानबिन टोलीको पनि उच्चस्तरीय छानबिन टोलीको कुरा हुन्छ, त्यसको पनि आधिकारिकता हुन्छ। त्यसले गर्दा यो यसबाट चाहिँ कसैलाई कारवाही हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि कारवाही गर्नु त लाखौँ मान्छेलाई कारवाही गर्नु पर्यो हरेक ठाउँमा। त्यहाँदेखि व्यक्तिगत भवन पनि जलेका छन्, मान्छेहरू मरेका छन्, त्यहाँतिर खरपतवार होइन।
तर देश हिसाब कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्छु भनेर पूर्व गृहमन्त्री सुदन गुरुङले गृहमन्त्री बनेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई उठाउनु भएको थियो। के अबको यो मानव अधिकार आयोगको प्रतिवेदनमा अक्षरशः पालना गर्दा यहाँ पूर्व प्रधानमन्त्री लगायत रवि लामिछानेलाई उठाउने कि नउठाउने?
अहिले यो के छ भन्दा आयोगले प्रतिवेदन पेश गर्यो, आयोगप्रति सम्मान छ, यो शक्तिशाली आयोग पनि हो। यो आयोगले दिएको कुरा इन्टरनेसनल अदालतमा पनि के भन्छ, अन्तर्राष्ट्रिय मानव अधिकारमा पनि यसो चाहिँ
अन्तर्राष्ट्रिय सरकारवालाले पनि हेरेर ध्यान आकर्षण हुन्छ।
सरकार मतलब सरकारतिर केन्द्रित नहुने अहिले हुन्छ, आयोगप्रति सम्मान छ। तथापि के छ भन्दा के तपाईँको जति जति नाम लिने हो ती चाहिँ मान्छेहरूबाट नै यो परिवर्तन भएको हो त भन्ने प्रश्न यहाँ छ कि हजारौँ हजार चाहिँ मान्छेहरू संलग्न छन्, कसलाई कारवाही गर्नुहुन्छ? आयोग त्यसैले अपूर्ण छ। आयोग चाहिँ के भन्दा 2062को के त भन्दाखेरि फोटोकपी गरेर राखेको छ, त्यहाँ नगएका मान्छेको पनि नाम आएको अवस्था छ। त्यसैले के भन्दा हतारिएर
तपाईँले भन्नु खोज्नु भएको 2065 सालको प्रतिवेदन अहिले सार्वजनिक गरे हो, फोटोकपी गरियो।
त्यो फोटोकपी जस्तो मेरो अनुसन्धानमा, मेरो हेराइमा, मेरो बुझाइमा, किन भन्दा त्यहाँ मान्छे नगएका मान्छेको नाम छ, त्यो नाम मैले किन भनौँ होइन, मैले त अध्ययन गरेँ नि त। त्यो हुनाले के भन्दा ओम विक्रम राणा, अब यावत कुराहरू त्यहाँ छन्, नाम नगएका, कोही भएका कोही नभएका मान्छे त एउटा हच्चाको भरमा आयो नि त। यस्तो शक्तिशाली आयोगले त टु the point ठिक छ, आयोगबाट प्रतिवेदनको घटनामा संलग्न को थिए, यत्रो क्षति कसरी भयो, अब सबैलाई चाहिँ हेर्ने भने तपाईँको भन्दा लाखौँ मान्छेहरू पर्छ, not only 1000, not only 1700 हेर्नु, 17, not only 50 हेर्नु, यहाँ त लाखौँ मान्छे आउँछ हेर्नुहोस्। त्यसले गर्दाखेरि आयोगले सार्वजनिक गरेको प्रतिवेदन सार्वजनिक भएको भएन मलाई थाहा छैन। आयोगको कुरा के त भन्दा विगतमा भएका प्रतिवेदन त सबै थन्किएको छ, कुनै कारवाही भएकै छैन।
देश भएका थिए
त्यो हुनाले कसैलाई कारवाही पनि हुँदैन।
हुँदैन।
बुझ्नु नि, सजगता सतर्कता अप्नाउने कुरा हो। राज्यले प्रतिवेदन बुझ्छ, थन्काएर राख्छ, हात्ती हात्ती आयो फुस्स हुन्छ। यसमा चाहिँ कोही नाम आयो भन्दैमा मलाई कारवाही होला भनेर चाहिँ के भन्दा चिन्तन मनन र छटपटाट हुनपर्छ जस्तो लाग्दैन। किन यहाँ त नजिर छ, विगतका चाहिँ मल्लिक आयोगको कारवाही भयो, शाही आयोग कारवाही भयो भएन नि, लाल आयोग कारवाही भयो, रायमाझी आयोग कारवाही भयो। अब यही भन्नुहोस् तपाईँको चाहिँ अहिले त त्यही आयोग कार्की आयोग पनि चाहिँ के भन्दाखेरि भनौँ कार्कीज्यू पनि, सुशीलाज्यू पनि र गएको चाहिँ गृहमन्त्रीज्यू पनि त अब पर्नु भएको छ, के कारवाही होला त भनेपछि अब पहिलालाई हेर्नुहोस् न, नजिर बनाएको छ यो कारवाही, यो हल्ला हो हल्ला मचाउने मात्रै अवस्था हो, कसैलाई कारवाही हुँदैन। अब देशमा सुशासनको प्रत्यारोपण हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, बालेन्द्र सरकारलाई विरोध नगरिकन 5 वर्ष चलाउन दिनुपर्छ। सबैले पार्टी सिद्धान्त विचार र आस्थालाई परित्याग गरेर राष्ट्र निर्माणको सवालमा अगाडि बढ्नुपर्छ, तब मात्र देश बन्छ। मैले देशबाट के पाउँछु भन्दा पनि देशलाई के दिन सक्छु भन्ने राष्ट्रभाव सबैमा जागृत हुनुपर्छ। आज बजेट भाषण भएको अवस्था पनि छ। कर्मचारीदेखि लिएर विकास निर्माण, पुल, कलेसा, कृषि, पर्यटक यावत कुराहरूमा चाहिँ अब राज्यले चाहिँ बजेटको प्रत्याभूतिको सम्बोधन गर्ने अवस्था छ।
अब हिसाब जुन अब हजुर हजुर
त्यसले गर्दा अब चाहिँ के भन्दा विरोधको विरोध होइन, आयोगको प्रतिवेदन आयो, आयोगको प्रतिवेदनप्रति सम्मान छ, उच्च नमन छ, तर आयोग के छ अस्पष्ट, रहस्यमय र चाहिँ के भन्दा विरोधाभास छ।
देश हिसाब ठ्याक्कै हो।
यो चाहिँ ग्यारेन्टी हो।
रवि के अरे देशको प्रधानमन्त्री बालेन शाहको बोली कहिले फुट्छ?
अब बोली तपाईँको चाहिँ अब मलाई लाग्छ 18-19 गते फुट्छ। किन फुट्ने भन्दा पनि उनले एउटा चाहिँ ज्वालामुखी तरिकाले एउटा चाहिँ के भन्दा विस्फोटक तरिकाले अभिव्यक्ति दिन्छ। यो जान्ने चुन्ने कुरो होइन। मौनतामा ठुलो शक्ति हुन्छ, मौनताभित्र अद्वितीय शक्ति लुकेको हुन्छ। बालेन्द्र शाह बोल्दैनन्, बालेन्द्र शाह बोलेपछि देशमा उथल पुथल र तपाईँको चाहिँ ज्वारा भाटा समुद्रमा आए जस्तो आँधी सहितको चाहिँ एउटा आँधी बेरी आउँछ र चाहिँ तिनको बाणीमा दिव्य शक्ति भएको हुनाले संसद नै के भन्छ जगमगाउने डोलायमान हुने अवस्था हुन्छ।
आदमी धेरै आउँछ
यो देश
के सलौलाएका बिचौलियाहरूको भागामा हुन्छ,
भागाभाग हुन्छ, हरेकको नारा हुन्छ। देशमा तिमीहरूले के गर्यो, यो गर्यो, 1 2 3 4 5, फलानाले के गर्यो, अब मुद्दागत तरिकाले to the point to the noted तरिकाले आउँछ।
बुदाको तरिकाले आउँछ,
देशको प्रधानमन्त्री विश्वलाई हल्लाउने किसिमले अभिव्यक्त ऊ बोल्दैन, बोलेपछि के भन्छ डामा डोल पारेर बोल्छ, विस्फोटक भएर एउटा चाहिँ अणुबम प्रहार भयो जस्तै बाण प्रहार गरेर चाहिँ संसद चाहिँ हल्लिन्छ र चाहिँ बिचौलिया, तस्कर, भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोहीलाई चाहिँ के हुन्छ भन्दाखेरि मौनताको त्यो चाहिँ अब त्यो अभिव्यक्तिको बाण, शब्द बाण आइसकेपछि कति हार्ट एट्याक हुन सक्ने अवस्था पनि बन्छ।
त्यो मौनताको त्यो शक्ति प्रकट हुन्छ है। हार्ट एट्याकै हुन्छ।
बडा गाह्रो अवस्था छ हेर्नु,
पुराना दलहरू यत्तिकै त सकिसकेका छन्, के हार्ट एट्याकै भएर?
हार्ट एट्याक हुने अवस्था आउँछ। बालेन्द्र बोल्दैन, बालेन्द्र बोलेपछि कसैलाई छोड्दैन, संसद भवन नै हल्लिन्छ, भुइँचालो आउँछ। उसको अभिव्यक्तिले not only Nepal, विश्व नै चाहिँ के भन्छ एउटा भनौँ डगमगाउँछ। यो मेरो सत्यगत विश्लेषण पनि हेर्नुहोस्।
अब यतिखेर राज संस्थाको पनि मुद्दा निकै उठिएको छ, यसलाई कसरी हेर्नु भएको छ? रवि बालेनले अब राजालाई ल्याउँछन् भन्ने कुरा चर्चा हुन थालेको छ, राजावादीहरूले मुख मिठाइरहेका छन्, मिठाई बाँडिरहेका छन्, कसरी हेर्नु भएको छ?
राजाको बात हुँदैन, राजालाई चाहिँ के बजाएर चाहिँ के पसल खोलेकाले चाहिँ हल्ला गर्ने आवश्यक छैन। दुई तिहाईको सरकार हो, देशको शक्ति भनेको राजा हो, राजशक्तिलाई सम्मान गर्नुपर्दछ। हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यो राजशक्तिलाई राख्नुपर्छ। बालेन्द्र शाहले चाहिँ के भन्दा अब जनमत र चाहिँ के भन्दा जनताका मन र भावनालाई बुझेर अभिभावकीय पार्टीको चाहिँ अभिभावक, पार्टीको व्यक्ति अभिभावक गर्न सक्दैन। साझा चाहिँ के हुनुपर्छ, देशको अभिभावकीय शक्ति र गौरवान्वित इतिहास बोकेको चाहिँ राजा नै यो देशको अभिभावक हुनुपर्छ। राजगद्दीमा राजालाई राख्नुपर्छ। राष्ट्रपतिको पद्धति चाहिँ क्यान्सल गर्ने परिस्थितिमा एक्सर्साइज भएको अवश्य पनि हो, हुनुपर्छ। राष्ट्रको शक्ति र इज्जत, मान, प्रतिष्ठा, सम्मान र धर्म संस्कृतिलाई बचाउनको लागि, हाम्रो पहिचान र मौलिकतालाई स्थिरता दिनको लागि, निरन्तरता दिनको लागि राजालाई राजगद्दीमा राख्नु भए विकल्प छैन। अब चाहिँ केही समय अब चाहिँ अमित शाहले पनि सुझाव लिइरहेको अवस्था पनि छ। त्यसले गर्दा चाहिँ के भन्दा अब नेपालमा संविधान संशोधन गरेर राजालाई चाहिँ राजगद्दीमा राख्ने, राजालाई सम्मान गर्ने, जनताका छोराछोरीले चाहिँ शासकीय सत्ता चलाउने पद्धतिको विकास हुन्छ। हुनसक्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि व्यवस्था चाहिँ संविधान संशोधन गरेर हुनसक्छ। अर्को चाहिँ यो हामीले पाल्नै नसक्ने, धान्नै नसक्ने यो चाहिँ सेतो हात्तीको रूपमा रहेको चाहिँ 3-4 खरब चाहिँ के भन्दा पार्टीका कार्यकर्तालाई व्यवस्थापन गरेर पाल्नको लागि स्थापित गरिएका चाहिँ प्रदेशहरू खारेज गर्नुपर्छ। त्यसमा पनि बालेन्द्र सरकारले ध्यान जाओस् भन्ने यहाँको मिडियाबाट जानकारी गराउन चाहन्छु। प्लस चाहिँ के भन्दा रवि लामिछाने चाहिँ जाँदै हुनुहुन्छ चाहिँ के भन्दा भारतको भ्रमणमा, उहाँ चाहिँ नहोस्।
भारत भ्रमण जाँदै हुनुहुन्छ। भारतमा रवि लामिछानेलाई निकै चर्चा छ, भारतका मिडियाहरूले स्थान दिएका छन्। नेपालको शक्तिशाली नेता भारत आउँदैछ भन्दैछ।
Not only Nepal, विश्वकै शक्तिशाली नेता आउँदैछ भने त हाम्रो गर्वको कुरा हो। शान मान इज्जत र प्रतिष्ठा सम्पूर्ण नेपालीको चाहिँ के भन्दा उठा होइन, पार्टी सभापति त होइन, रातो अरे बाबै पहिला देखिहाल्नु भने एउटा चाहिँ प्रधानमन्त्रीले चाहिँ भेट्न उपसचिव आउँदाखेरि साष्टाङ्ग दण्डवत प्रणाम गरेर 5 स्टार होटेलमा फुल अक्षता लिएर पदको लागि दिल्ली बेजिङ र चाहिँ भनौँ तपाईँको चाहिँ वासिङटन चाहिँ दौडेको लम्बसारवादी विवेकहीन मतिहीन गतिहीन व्यक्तिले देशलाई थला पारेर विश्वको चाहिँ एउटा वीर गाथा बोकेको नेपाल बहादुरको देश होइन, वीर पुर्खाको देशलाई चाहिँ यिनले चाहिँ के भन्दा छिन्न भिन्न पारेका यिनलाई चाहिँ के भन्दा एउटा चौकीदार जस्तो पनि मान्ने अवस्था थिएन।
होइन, एउटा पार्टी सभापतिलाई त्यति धेरै मान सम्मान, रातो कार्पेट नरेन्द्र मोदीजीको।
आज प्रचण्डजी जाँदाखेरि चाहिँ हिजडा नाच गराइदिए मोदीजीले। अब चाहिँ सहयोग, प्राविधिक सहयोग, टेक्नोलोजीको सहयोग, भनौँ गाडी घोडा यावत कुराहरू चाहिँ हुनुपर्नेमा 15वटा मुर्रा भैँसी दिएर पठाए। यो त देश र दुनियाँको लागि लज्जास्पद अवस्था परेन।
लज्जास्पद भयो होइन?
त्यो हुनाले अहिले के भन्दा शक्तिशाली चाहिँ पार्टी सभापति होइन, अब के भन्दा यो साझा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम मात्रै हो, सारा नेपालीले सम्मान गरेको व्यक्ति र नेतृत्व गएर चाहिँ भारतले सम्मान गर्छ गरेको भनौँ असल सम्मान गरौँ भने त के भन्दा अब इज्जत र प्रतिष्ठाको सवाल हो। तर रविले पनि देशको हकमा, मुलुकको हकमा, जनताको हकमा भनौँ आफ्नो मेन्डेटहरू सही रूपमा कालापानी, लिपुलेख, लिम्पियाधुरा र चाहिँ लिम्पियाधुराबाट चाहिँ मानसरोवरसम्म गएका भूभागहरूलाई समेत चाहिँ के भन्दा व्यवस्थित गर्नको लागि, त्यसलाई फिर्ता गर्नको लागि के भन्दा राष्ट्रिय एजेन्डा नेपाल र नेपाली जनताको स्वाभिमान के भन्दाखेरि बरकरार राख्ने गरी हामीलाई स्वाभिमान, हामीलाई समृद्धि चाहिन्छ, तर स्वाभिमान सहितको समृद्धि चाहिन्छ। बिक्री गरेर ल्याएको समृद्धि हामीलाई चाहिँदैन। हामी स्वयं चाहिँ क्यापेबल छौँ। त्यसैले देशको हकमा, मुलुकको हकमा सही एजेन्डासहित बहस गरेर र गएर चाहिँ दिल्लीमा गएर टकिङ गरेर अझै चाहिँ आफ्नो भनौँ देशको चाहिँ गरिमा, महिमा र शक्तिलाई प्रदर्शन गर्नुहुनेछ भन्ने मैले आशा राख्दै उहाँलाई यो ध्यान आकर्षण पनि गराउन चाहन्छु।
त्यस अब यतिखेर पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहेको एउटा भिडियो, मठ मन्दिरहरूमा आगो लगाउँछु भन्ने जनक परियार यतिखेर पक्राउ परेका छन्। कसरी लिनु भएको छ यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ?
यो अभिव्यक्तिलाई मैले सामान्य रूपमा लिएको छु। के भन्दा मन्डे मन्डे मात्रै भिन्न हुन्छ, विनाशकाले विपरीत बुद्धि हुन्छ कि। हेर्नुहोस्, जब चाहिँ त्रिकालदर्शी भूत भविष्य वर्तमानको चाहिँ थाहा पाउने राम, मर्यादा पुरुष रामले अब चाहिँ रावणले चाहिँ छक्काउन लाग्दा छक्काएर चाहिँ भनौँ त्यो सुनको मृग देखाएर छक्काएपछि सीतालाई चाहिँ मोहित पारेर राम चाहिँ त्यो सुनको मृग लिन गएको थियो नि। त्यसैले के भन्छ, असम्भवमेव असम्भवमेव मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियो अपिपुषा मलिनो भवन्छ। जसले चाहिँ मठ मन्दिरमाथि ललकारेको छ, त्यो धरती र प्रकृतिमाथि ललकारेको छ, ऊ डिजाइनर हो, क्रिस्चियनको पादरीबाट खटाइएको पात्र हो, यसले कुनै अर्थ पनि राखेन। यस्ता अभिव्यक्ति दिनलाई समाज भाँड्नेलाई एउटा नेपाली जन मिलेर आफ्नो धर्म संस्कृति मिलेर बसेका जात जातिको रूपमा भड्काउने यस्ता कुतत्वहरूलाई एउटा फाँसीको सजाय दिने व्यवस्था गर्नुपर्छ। एउटा व्यक्तिले गर्दा के हुन्छ भन्दाखेरि कडाभन्दा कडा कार्य गर्नुपर्छ।
कडाभन्दा कडा कारबाही दिनुपर्छ।
ऊ चाहिँ परिचालित हो, ऊ परिचालित हो। देव तपाईँले देव मान्नुहोस् होइन, उसलाई सिकाएको त्यो पादरी चाहिँ क्रिस्चियनको एजेन्ट भएर बोलेको छ, कसले बुझेको छ, कारवाही हुनुपर्छ।
परिचालित व्यक्ति हो, पैसामा बिके होइन,
भएर किन पैसामा बिकेको छ, भन्न लगाइएको छ, धेरै कुरा नभनौँ। त्यो भनिसकेपछि के भन्छ भन्दा समाज भड्काउने काममा आएको छ। तपाईँले बुद्ध मान्नु, तपाईँले हनुमान मान्नुहोस्, बुद्ध मान्नुहोस्, मुस्लिम मान्नुहोस्, क्रिस्चियन मान्नुहोस्, अब जे जे मान्यो मान्नुहोस् न, तपाईँलाई कसले रोकिया छ?
भड्काएको छ।
रोकिया छैन भनेर मठ मन्दिरले चाहिँ आगो लाउँछु भत्काउँछु कहाँसम्मको चाहिँ उसले कुचेष्टा गरौँ। नरपिचास हो कि होइन? यस्ता नरपिचासलाई सख्त कारवाही हुनुपर्छ। राज्यमा कानुन छ, दम छ, हिम्मत छ र सर्वशक्तिमान सरकार हो भने not excuse at all भन्न म चाहन्छु। किन समाजलाई बाँड्ने, धर्ममाथि के भन्दाखेरि राजनीति गर्ने यस्ता चाहिँ विदेशीका भरियाहरू, विदेशीका घोटालाहरू, खेतालाहरूलाई कानुनी रूपमा दण्डित गर्नुपर्छ भन्ने दह्रो र खरो म ध्यान आकर्षण वर्तमान सरकारलाई गराउन चाहन्छु।
अब यतिखेर बालेन सरकारका शक्तिशाली गृहमन्त्री बनेर उदाएका सुदन गुरुङ शेयर लगानीको चौतर्फी विवाद उठाएपछि उहाँले राजीनामा दिनु पर्यो। उहाँको छानबिनको लागि 15 दिनको म्यान्डेट लिएर छानबिन समिति बनिएको छ। यतिखेर उहाँमाथि छानबिन भइरहेको छ र उहाँमाथि अन्य काण्डहरू पनि पछि पछि लागिरहेका छन्। के अब उहाँले आफ्नो निर्दोषिता करार गरेर फेरि गृहमन्त्रीमा आउने त्यो बाटो पाउनुहुन्छ या?
नपाउने प्रश्नै आउँदैन। किन भन्छ भन्दाखेरि प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। मिडिया ट्रायल भयो, सुदनले चाहिँ के भन्दा रिक्स मोले प्रधानमन्त्री चाहिँ भनौँ पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक जस्ता मान्छेहरूलाई सुशीलाले पक्राउ गर्न सक्नु भएन, पक्राउ गरेर देखाए बालेनको निर्देशनमा। अनि ग्रेटेस्ट पावर अफ the कन्ट्रीको त होम मिनिस्टरै हुन्छ, प्राइम मिनिस्टर हुन्छ, तथा प्राइम मिनिस्टरको निर्देशनमा भनौँ के भन्दा शक्तिशाली युवाले जोस जाँगरका साथ काम त गरे। अब के भन्दा हतारिएर गरेको कामले अलिकति परिणाम हुन सकेन त आफ्नो ठाउँमा छ। तथापि चाहिँ के भयो अहिलेको चाहिँ एक्सन ओरिएन्टेड चाहिँ देशको प्रधानमन्त्रीलाई एक्सन ओरिएन्टेड क्यापेबल र चाहिँ जुझारु शक्तिशाली हिम्मतवाला चाहिँ गृहमन्त्री चाहियो कि चाहिएन बालेनजी? त्यो चाहनाको लागि त तपाईँले सुदन गुरुङलाई कम ब्याक टु चाहिँ होम मिनिस्टरमा गर्नु पर्यो नि त। उसलाई त मिडिया ट्रायल गरेर यति मात्र नभएर साथीभाइ घुम्न गएको ठाउँमा तपाईँको भोटेकोसी त्यो रिसोर्टमा चाहिँ युवती लिएर गयो भनेसम्म चारित्रिक हत्या गरे, साथी लिएर जान नपाउने, बसेर खान नपाउने भने अब एउटा चिनियाको चाहिँ के भन्दा सामान हराएकोमा त्यहाँको प्रहरीले अनुसन्धानमा त्यो चाहिँ भोटेकोसी चाहिँ रिसोर्टको चाहिँ केमा फुटेजहरू लिएर गयो अनुसन्धानमा, त्यो सुदनको चाहिँ प्रमाण मेटाउन लिएर गयो भने यस्तो स्ट्यान्डबाजी गरिरहेको छ।
भने
एउटा देशको काबिल
सुदन गुरुङमाथि मिडियाबाजी गरियो होइन,
यस देशको काबिल एउटा पत्रकारको सम्मान गरेको किशोर श्रेष्ठको बुद्धि किन बिग्रेको? उनकै कारणले गर्दाखेरि 22 वर्ष पहिला शीर्षा कार्की चाहिँ हत्या गर्न बाध्य भएन होइन भने अब चाहिँ के भन्दा एउटा व्यक्तिको पछि चाहिँ एउटा पत्रकार व्यक्तिको पछि लाग्ने कि राष्ट्रको विकास उन्नति भ्रष्टाचारको विरुद्धमा जाने व्यक्तिको पछिमा ट्रायल गरेर व्यक्तिगत चरित्रमाथि हत्या गरेर अहिले किशोर श्रेष्ठ भाग्न परेको छ।
होइन उहाँलाई त अहिले भाग्नु परेको
किनभने मिडियामा बोल्दा बोल्दै यसो यसो गर्नुको अर्थ उहाँले गल्ती गर्नुभएको छ, उहाँ भाग्नुभयो, गल्ती गर्नु नगर्नु भए त प्रतिवाद गर्न सक्नुहुन्थ्यो।
छ, डराउनु भएन, भाग्नु
त्यो हुनाले के भने किशोर श्रेष्ठ जसले भने व्यक्तिलाई चाहिँ खेदी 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 अगाडि बढ्नु भएको छ, उहाँको पनि के भन्दा जीवन चाहिँ के भन्दा तपाईँको चाहिँ त्यति चाहिँ सुखदायक छैन
एनी हाउस गृहमन्त्रीमा सुदन गुरुङ आउनुपर्छ।
होइन, नआए विकल्पै छैन होइन।
सुदन गुरुङ जतिको युवा आँटिलो हिम्मतिलो चाहिन्छ होइन,
उसलाई आउनै पर्छ। 24 दिनमा चाहिँ बहिर्गमन भएको छ, नैतिक तयारमा राजीनामा दिएको अवस्था हो, सुदन आउनुपर्छ। यो चाहिँ एउटा दीपक भट्टसँग चाहिँ नि हामीले भने हो भने दीपक भट्टलाई कारवाही गर्नुहुन्छ भने दीपक भट्ट बनाउने, हालीमोली गराउने ती 6-6वटा प्रधानमन्त्रीलाई कारवाही किन गर्न सक्नुहुन्न भन्ने हाम्रो प्रश्न पनि हो। दीपक भट्टले कोही कुनै ठाउँमा सेयर ल्याएको छ भने मैले पनि लिएँ, तपाईँले पनि लिएँ, त्यो सेयर र सिस्टमबाट कोही सामान्य नागरिकले सेयर फलानुसँग बाट संयुक्त लिएको भन्नेमा कुनै प्रमाणित हुन्छ? तपाईँको चाहिँ 50 लाखको त्यो सबै ल्याउन सक्छ।
सेयर त सबैले गर्छन् नि, सेयर लगानी गर्छन्, आइपिओ गर्छन्।
यो त मिडिया स्टेट मिडिया ट्रायल गराएर सानोहरूको बदनाम गरेर चारित्रिक रूपमा नैतिक रूपमा पत्रिकाबाजी गरेर कहाँबाट कसरी गर्न सकिन्छ, सुदनलाई डाउन गराएर गृहमन्त्रीमा कुनै पनि हालतमा ब्याक नहुनको लागि बिचौलिया, ठेकदार, तस्कर, राष्ट्रघाती, देशद्रोही अपराधीहरू चाहिँ डिजाइन बनाएर बनाएको खेल खेलिएको अवस्था हो। तथापि एउटा कुरा you have to noted my point, उनी चाहिँ के भन्दा सोमबार यो चाहिँ महिनाभित्र, डेट चाहिँ फिक्स नगरौँ, यो महिनाभित्र सुदन गुरुङ चाहिँ पुनः गृह मन्त्रालयमा आउने 2000% सम्भावना छ। You have to noted यो टेलिभिजन, किन यो सुदन जस्तो एउटा शक्तिशाली जुझारु हिम्मतवाला युवा चाहिँ गृह मन्त्रालयमा आउनुपर्छ, उनले होल्ड गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यसमा बालेन्द्र सरकारले संवेदनशील भएर सोच्नुपर्ने वर्तमान आवश्यकता पनि हो। हेर्नुहोस्।